नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक असैको फुली लगाएर अनि एउटा हातमा चुरोट सल्काएर अर्को हातले गाँजा मोलिरहेको त्यो फोटो उहाँको फेसबुक प्रोफाइलमा राखेको छ। यो पनि एउटा आपत्तिजनक कुरो छ। त्यसले गर्दा यी दुईटा कुराले गर्दाखेरि एउटा हामीले चाहिँ उहाँलाई पक्राउ गरेर अहिले आवश्यक कारबाहीको लागि चाहिँ ललितपुर परिसरमा पठाएको अवस्था छ।
चर्चित र्यापर भिटेन पक्राउ परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले बिहिबार उनलाई पक्राउ गरेको हो। गीतमा राखिएको शब्दले समाजमा नकारात्मक सन्देश दिएको भन्दै उनलाई पक्राउ गरिएको महानगरीय प्रहरी अपराध महाशाखाले जनाएको छ। एसपी केदार ढकालका अनुसार भिटेनलाई पक्राउ गरेको पुष्टि गरे। उनीमाथि आवश्यक अनुसन्धान भइरहेको एसपी ढकालले जानकारी दिए। उनको हामी यस्तै त हो नि ब्रो गीतबाट चर्चित बनेका थिए। गीतमा पुलिस चौकीभित्र गर्छु, दारू खाँदै मस्ती लगायतका शब्द छन्। उनले चुरोट, गाँजा लगायत निषेधित लागु औषध प्रयोग गर्न प्रोत्साहन हुने गरी गीत गाएको र अश्लील शब्द प्रयोग गरेको आरोप छ। उनले आफ्नो आधिकारिक फेसबुक एकाउन्ट भिटेनमा प्रहरीको वर्दी लगाएर चुरोट तानिरहेको र हातले गाँजा केलाइरहेको तस्बिर पनि अपलोड गरेका थिए। यसअघि गायक दुर्गेश थापालाई पनि निषेधित लागु औषध गाँजा प्रयोग गर्न दुरुत्साहन गर्ने गरी गीत गाएकोले मंगलबार पक्राउ गरिएको थियो। उनले गीत हटाएपछि थापालाई छाडिएको थियो। विवादित गीत युट्युबबाट हटाएको छ। लागु पदार्थ सेवन गर्न प्रोत्साहन गरेर गीत गाउनु कानुन विपरीत भएको र सामाजिक मूल्य मान्यता विपरीत भएको भनी चर्को गीतको आलोचना भएको थियो। सो समयमा भिटेनलाई पनि पक्राउ गरेर कारबाही गर्नुपर्ने माग सामाजिक सञ्जालमा व्यक्त गरिएका थिए। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यदि हाम्रो सामग्रीलाई मन परेमा लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् त आजलाई यति नै, फेरि अर्को नयाँ सामग्री सहित उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।